Hello, welcome back to my channel in another video. आज चाहिँ म चारो पकाउँदैछु सुँगुरलाई। यो चाहिँ सिस्नो र पिँडालु छ। अनि घाम चाहिँ माथि पुगिसक्यो। अनि हामी चाहिँ यहाँनिर कोदो सुकाउने भन्दै हुनुहुन्छ। फुल हेर्नु कस्तो राम्रो देखा। म चाहिँ यहाँ छु। म चाहिँ बिहानको काम सकेर चारो पकाउँदैछु बाहिर घाम ताप्दै ताप्दै। अनि अब चाहिँ कोदो कुट्नुपर्ने होला। र चाहिँ यहाँ कोदो सुकाउन कुट्नको लागि झार्दै हुनुहुन्छ। अब चाहिँ हामीले खाना नि खाएन, अब खाना खानुपर्ने। सुन्तला। खाम है खाम, खाना मलाई भोक लागेको छ। यो कोदो कुट्नु पर्ने कि सुकाउनु है मम्मी?
जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना।
सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म, सम्झना राख्नेछु सधैँ बाँचेको बाचा मायामा।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना।
सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म, सम्झ।
मेरो चाहिँ कोदो कुट्ने काम चलिरह, फुल अन सेफ्टी। हाम्रो चाहिँ यहाँ कोदो कुट्ने कार्यक्रम छ। उता सुकिरहेको छ, यता फुल अन सेफ्टीको साथ यस्तो गर्यो। अनि यसलाई चाहिँ फेरि अहिले निफन्नुपर्छ। यस्तो यस्तो गरेपछि सरी जान्छ। म चाहिँ यो धुलोले सताउँछ भनेर मास्क नभेटेर रुमाल, आँखामा चस्मा, फेरि यस्तो राम्रो छ चस्मा। हामीले चाहिँ यति गऱ्यौँ। हाम्रो चाहिँ फुपूले यहाँ कुट्दै हुनुहुन्छ।
कन्ट्रोल।
फुपूको नि भ्लग छ नि त होइन फुपू? तपाईँको पनि छैन भ्लग?
मेरो छैन।
आउनु छोड्यो होला अचेल तपाईँको?
मलाई लाग्छ लाग्छ। एक्लै।
र त नि युट्युबरले युट्युबरको घरमा आएर यहाँ कोदो कुटिदिँदै हुनुहुन्छ। सपोर्ट गर्नुभएको यो फुपूले, यो चाहिँ फुपू र मम्मीले। यति कुटिसक्यौँ, अब यसलाई चाल्नुपर्छ। हामी चाहिँ चटपटे खाँदैछौँ। त्यो हामीले यति कोदो कुटिसक्यौँ, अझै कुट्न यति धेरै छ। रात परिसक्यो, धुलै धुलो भएर। कोदो निफन्दै हुनुहुन्छ। यस्तो राम्रो फुल छ हाम्रो यो। कुन फुल रे मम्मी यो?
लालुपाते कि के जाति हो?
कस्तो राम्रो क्या।
अर्को खालको मरी।
The next day.
Good morning everyone, welcome back to my channel in another video. आज चाहिँ बिहान बिहानै म भिडियो स्टार्ट गर्दैछु। हाम्रो चाहिँ भाले यहाँ बसेर कराएको कराएकै छ। भ्लगमा पनि उसले भ्लग बनाउँदैछ भने उसले जानेछ र भनिदियो। सो म चाहिँ यहाँ पिठो खोले पकाउनलाई, चारो पकाउनलाई। अनि आहा लिइहाल्नु है। यहाँ चाहिँ हाम्रो मम्मीले मही पार्दै हुनुहुन्छ। घ्यार घुर घ्यार घुर पार्दै। हाम्रो चाहिँ आज लास्ट मही हो रे, भैँसी थाक्यो। यसलाई चाहिँ मदनी होइन मम्मी? अनि यसलाई के अरे? गुर्रा। यसलाई ठेकी भइहाल्यो। त्यही हो, म नि एकछिनमा पार्छु। म चाहिँ आज लास्ट मही पार्ने हो, त्यही भएर म पार्दैछु। भिडियोको लागि मात्रै होइन, मैले पहिले नि मही पार्छु।
ओके।
आज नि पार्दैछु। म चाहिँ पहिलेदेखिको यस्तो कामहरूमा एक्सपर्ट छु गाइस। हामीले त्यहाँ भर्खर तातो पानी लाएर गरेको, चिसो पानीले मात्रै घिउ भएन र। अब चाहिँ यस्तो भइसक्यो, घिउ भर्खर भर्खर लाग्दैछ। यस्तो गर्नुपर्छ, घिउै लागेको छैन मजाले, यस्तो भइरह। म चाहिँ मेरो ड्युटीमा लागिसकेँ, गोठ जाँदैछु। सूर्योदय जहिले म चाहिँ यहाँबाट सूर्योदय देखाउँछु तपाईँहरूलाई। आज पनि त्यहीँ पुगिसक्यो सूर्योदय। म चाहिँ गोठ जाँदैछु। यहाँ हाम्रो नल छ, घाँटी नि बस्न खोजिरह हौ। अनि हाम्रो गाईबस्तुहरू मलाई हेरिरह, कति बेला आउँछ र यो सरसफाइ गर्छ, मलाई घाँस लगाइदिन्छ भनेर। यस्तो हो, यिनीहरू सबै गोबर यो मेरो कलिला हातहरूले टिपेर फ्यालेर पानी लाउनुपर्छ। पानी बगिरह हाम्रो माउ भैँसी त्यहाँ पाडी छ। जाडो भइरह, कस्तो राम्रो आइरह। हाम्रो मलको थाप्रो चाहिँ यहाँ। सो म चाहिँ ढिला नगरिकन काम गर्छु। म चाहिँ गोठ सफा गरिसकेँ, गोबर सोहोरेँ अनि पानीले सफा गरेँ। अब चाहिँ खोले लिनु जानुपर्ने छ, खोले बसाएर आएको छु। अनि म आइकन चाहिँ मम्मी बुवाले गोबर सोर्न परे छैन, खोले पानी दिनु परे छैन, पकाउनु परेको छैन, मैले पकाउँछु। त्यति चाहिँ गरेछु मैले। हाम्रो पानी लेमन छ तर सबै सुकिसकेछ, सकिसक्यो। तर फल्नु चाहिँ सधैँ 12 मास फलिरहन्छ। यत्रो यत्रो सेतो फलिरह, यत्रो यत्रो फल्छ फेरि। आन्टीको घाँस लगाइसक्नु भयो। हाम्रो चाहिँ घिउ झिक्दै हुनुहुन्छ। घिउ चाहिँ यति धेरै छ। कस्तो घिउ खानु मन लाग्यो मलाई त, तर धुप नगरी खानु हुँदैन, होइन मम्मी?
धुप लाग्छ र खानु।
कस्तो खानु मन लाग्यो यो ऊ देखेर। एकचोटि यति हुन्थ्यो, अब भैँसी थाकिसक्यो।
आजदेखि लास्ट चाहिँ हो यो।
भैँसीले दुधै दिँदैन। अब भोलिदेखि खोले पनि पकाउँदिनँ म गाइजहरू। भैँसीले दुध दिँदैन, अब म खोले पकाउँदिनँ।
पाडालाई मात्रै।
हाम्रो कोको चाहिँ यहाँ बेडी खाँदै हुनुहुन्छ।
अरे के? अनि के लाउँदैछ?
कोको चाहिँ बुढी हुनुहुन्छ।
साग भनेको छ, नातिले पात भनेको छ।
साग भनेको।
कोको चाहिँ बुढी हुनुहुन्छ है कोको। कति वर्ष पुग्नुभयो?
कोही थाहा पाउँदैन।
थाहा पाउनु हुँदैन? यो के हो यो?
ढुङ्ग्री।
ढुङ्ग्री सफा गर्ने। यो चाहिँ हाम्रो कोकोहरूको पहिले ढुङ्ग्री सफा गर्ने।
कुच्ची भन्नु न, यो के हो भन्छ, कुच्ची हो भन्नु।
यसको उनी गएछ है कोको, यो यसको मुनि गएछ सफा गर्ने उनी।
कुच्ची। यो सुँगुरको जगर।
ए सुँगुरको पो हो,
सुँगुरको जगरको त्यस्तो बनाउँछ, हाँसिरहेको गरिदिनु नि।
म त उको पो होला भन्छु त, अर्कै सुँगुरको पो रहेछ।
जगरको चाहिँ बनाउँछ त्यस्तो कुच्ची।
यो चाहिँ पुवालो होइन कि के हो?
पहेँलो। यो माला सकियो, एउटा डाँडा छ।
कोकुलाई त फुलै निकालेको अनि
यो भूत लाग्दा मसार्ने अरे भन्छ।
हामी त्यस्तै गर्थ्यौँ पहिले।
भूत लाग्दाखेरि सबै घस्नुपर्छ।
यो पुवालो चाहिँ हामी त्यो भूत लाग्दाखेरि डाब्रे डाब्रे आउँदाखेरि लाउँछौँ क्या, अनि कोकोले त्यही भन्नुहुन्छ। यो चाहिँ कुच्ची रे, अनि यस्तो ढुङ्ग्री सफा गर्ने अरे, पहिले त्यतिखेर सफा गर्नुहुन्थ्यो।
सुँगुरको जगरको चाहिँ हुन्छ त्यो।
अहिले चाहिँ हाम्रो कसैले पनि त्यस्तो लाउँदैन, पहिलेको बुढाबुढी कोको बाजेले मात्रै लाउनुहुन्छ। घिउ यति भइसक्यो, अब यहाँनिर हाल्छु। बिलाउने हो कि के हो, गाज पो रहेछ। यो बिलाउने चाहिँ म खान्छु आज चाहिँ, आज लास्ट हो। यो चाहिँ तारेर हाल्नुपर्छ, झन्डै पस्यो होइन
के हौ
मोबाइल त्यहाँ तेलमा घिउमा।
आटाटाटा
सो लो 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 लो, कस्तो राम्रो घिउ।
बिलाउनु चाहिँ डढिगएको छ। हेर यस्तरी घिउ हुन्छ यी। लास्ट अन्तिम आजै हो।
अन्तिम घिउमा मेरो भ्लगमा आउनु थियो रहेछ, त्यही भएर बाँकी रहेको थियो।
आजको पनि अलिकतिले चाहिँ दुई महिना पुग्थेन रहेछ।
अब म बिलाउने खुर्केर खाएर गोठ जान्छु।
काटेको कान्छाले त्यो होइन, कसले काट्यो?
उता ल धनकुमारले
अब एक पालाको भएदेखि यो टिफिन पनि भरिन्थ्यो रहेछ।
यस्तो खानु कस्तो मिठो हुन्छ कि।
बा आज दुहुन्थ्यो, गएर पाडामा पनि खोलिदिए।
अघि जानु बुवा, म अहिले बोलाउँछु खोलिदिएर। बच्चालाई म यस्तो कम खान्थेँ हामी। बिलाउने भइसक्यो, अब म चाहिँ खाएर गोठ जान्छु।
ऊ
मिठो
2-3 दिनसम्म बोटकोमा लगाइदियो।
खान आउन सक्नुहुन्छ। गाउँघरमा बसेपछि यस्तो खानु पाइन्छ। बिलाउने यता घिउ। अब चाहिँ सक्यो हाम्रो, किनकि भैँसी थाकिसक्यो। धेरै खायो भने चाहिँ डाइरिया चल्छ।
अब थाकेकै छ, त्यो माथि परको घिउ पनि टाढो लगेर राख्नु पर्ने थियो। ध्वाँसोले धुलोले
अब चाहिँ म गोठ गएँ। हामी चाहिँ आज यहाँ भाले काट्दैछौँ
यस्तो मालाको चाहिँ काट्नुपर्ने।
सेतो। आज हाम्रो दिनभरि काम छ नि त, त्यही भएर अनि कामको तिर्सना मेट्नको लागि भालेको मृत्यु दण्ड हुँदैछ आज।
के भएको
हामी चाहिँ यहाँ भाले पोल्दैछौँ। हामी चाहिँ यो कामहरू अझै गर्दैछौँ। यहाँ हाम्रो अङ्कलले उफ लाइट बल्यो।
भागेर निस्किने
तार अलिक मात्रै तानेर थुपारिदिउँ न माथि उमा।
वाउ कस्तो राम्रो आएको। तिते खानु पर्थ्यो।
तितेर पिते
म चाहिँ ए यो लाइट अफ गर्नु पर्यो। टाउको कुच्याउँदैछौँ हामी चाहिँ खानुलाई पोलेर।
अनि एकछिनबाट म चाहिँ आन्द्रा बनाउँछु भन्न।
म त होइन,
म त होइन,
त्यसले त बनाएको बना
हुकुम अङ्कल
कसले बनाउँछ अनि?
बना पहिले नबना जस्तो नगर्ने मम्मी। यो मम्मी चाहिँ फेरि या मेरो
म त होइन भन्छ।
दिएको त त्यो फुटलाई।
भ्लगमा बेइज्जत नगर्ने मम्मी। कस्तो राम्रो देखेको हाम्रो मम्मीलाई है मम्मी।
म मान्छे नै राम्री अनि राम्री थियो त बाउले ल्याएको थियो।
त्यो फुल चाहिँ कस्तो राम्रो देखेको। हारो बाबु चाहिँ यता हुनुहुन्छ है, हारो मम्मीले राम्रै देखेर ल्याउनु भएको अरे।
यो अङ्कलले कहिले ल्याउनु हुने हो?
ल्याउनु पर्छ नि।
यो अङ्कलको लागि चाहिँ यतै आन्टी खोजिदिनु अब युट्युबतिर कोही छ भने सम्पर्क गर्नु हाम्रो अङ्कल। फेरि यहाँनिर हाम्रो
बोल्नु बोल्नु। हामी चाहिँ बोल्नु नहुने र तिमीहरूको भ्लगमा हामी बोल्नु नहुने हो।
त्यही
को बोल्नु नहुने रे अङ्कल?
हामी बोल्नु नहुने तिमीहरूको भ्लगमा।
हामी चाहिँ खुट्टा पखेटा पोलेर खानु लाग्छौँ।
हो नि,
खोइ जाँड ल्याउनु
जनताहरू यहाँनिर भ्लग अगाडि जानु कुरा नगर्नु है।
तेरो जनता हो म।
हाम्रो मेरो जनता होइन अरे है।
आमा आमा भन्नुपर्ने जनताहरू अरे।
मासु ढुकिरहेको यहाँनिर सबै टाक्रा गरेर मासु कटिङ हुँदैछ।
60 खेप
यता खाने बेला भइसक्यो।
अलिक भएको छैन है, अलिक गफ बेसी भयो।
यता रक्सी
दिनमा 60 खेप गरेको।
यो चाहिँ बरु भइसक्यो।
उफ हेरौँ त गाइस,
होइन जाँदा त हामी राम्ररी नै गएको थियौँ, पानी किनेर मलाई दियो।
टाउको ए खुट्टो
अब कति पैसा थियो, आफू पनि गाडीमा
टाउको र खुट्टा त नचिने रहेछ टक्कै।
काट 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 पारेर अनि कराङ कराङ।
बसेको हालमा खोलिएको र त्यही माया लाग्छ। त्योसँग पैसा थियो कि रिस उठ्छ मलाई, मेरो भिडियो उडाइदिएछ।
हामी चाहिँ अब यहाँ मासु
त भाइ
पकाउँदैछ।
सबैले एकै ठाउँमा खाउँ न, सबै आउनु।
हाम्रो चाहिँ अङ्कलले मेरो भिडियो हेर्दै हुनुहुन्छ।
म त पखेटा मात्रै खान्छु, छानेर खान्छु।
खानु न,
यहाँनिर पकुवा रेडी
खुर्सानी हरियो
छैन सकिएछ।
भइसक्यो। अब हामी खानु लाग्यो।
ठुलो जाली चढाउने ल्याइदिनु त,
खानु अङ्कल,
खानु।
ठुलो होइन त्यो सानो
खानु अङ्कल।
आइज अझै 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 खुट्टा हान्नु।
माथिबाट किनेर ल्याएको। लु म त छानेर खाने तरकारी लगाउनु
बाजे उठे छैन होला आन्टी के गर्दै?
बोलाएको यो भन्नु भन।
यो आन्टी अहिले कता जानुभयो?
खै जाँड
महिना देखा यहाँ
यहाँको म झिक्छु।
अङ्कल हामी चाहिँ यहाँ भुटुवा
यति हुन्छ
अनि यो रातो कलर, म रातै कलरको लिने होइन।
त्यति खानुहुन्छ अझै थोरै,
ल
अझै हाल्नु क्या मम्मीले खानुहुन्छ।
ए यो त अझै ऊ त्यो
दुइटा
सुरी उसलाई पनि मासु चाहियो अरे हाम्रो बाजे।
लु यस्तो लाग्यो। लु यही हो, लु हो, होइन यही हो।
हो।
अहिले
बाजेलाई देखा,
बाजेलाई
भाइहरूकोमा भाइहरू त्यता साइडको बडी खाप सकेर अहिले
बाजेलाई कलेजोसम्म लगाइदिएको।
बाजे हौ
4 दिन पर्छ म मगाइदिन्छु। आफूलाई उहाँ एकछिनमा चढाउन पठाउन भएको भएकै
यी खानु, यो मम्मीलाई है,
उयो मम्मीलाई।
यो हामी सबैलाई, यो हामी चार पाँचजना हामी जुठो मिलेर
हामी चाहिँ यहाँ भुटुवा
फेरि क्या उहाँ गएर ठाउँ ठाउँ गर्नु थालेको
लु खाम अङ्कलहरू खाम।
बोक्दैछ।
अलिकति हाले।
अब भोलि गर्दा भइहाल्छ नि।
म त बरु रस खाँदिनँ,
लु सुरु गरौँ, गर्नु त।
ल खाऊ खाऊ खाऊ।
रस पिउँछु एक बार। लु यहाँ हामी यतिलाई मिल्ने।
त्यही त, ए त्यो धेरै
खोइ त दाइ ना खाँदैन र त लडिन्छ त चढाम्दियो।
हामी चाहिँ खाँदैछौँ।
वाउ, भालेको मासु,
के गर्छु?
भाले के के कति काटेको
कति राम्रो देखेको हाम्रो आन्टीलाई।
खानु मात्रै आएको।
कुखुराको मासु, 7 महिनाको भालेको मासु।
7 महिना
भोलि 220 बाइक लिन जानु छ,
एउटा उठाउन हौ।
त्यो भएर आज मासु
त्यसरी मासु खाएर
ल्याएर चाहिँ खानु पर्थ्यो, लिन
भोलि पनि होला नि त अङ्कल।
होइन, त्यो त खै भोलि पनि खानुपर्ने छ ल्याएर।
जानु अगाडि नै खाइयो।
हाम्रो त दिनकै दसैँ हुने रहेछ त लोकल कुखुराको मासु खाएर।
लु आउनु न, लु छिटो यहाँ।
तिम्रो यो कोट कहाँबाट हौ?
बाजेले हात।